केही समय यता उनको पत्नीसँग खटपटी चलेको थियो र उनको पत्नी माइतीमा बस्दै आएकी थिइन्। एकदम मेगा हिट फिल्म सोलेको गब्बर सिंहले जस्तो क्रूर तरिकाले, तानाशाही तरिकाले कत्लेयाम गर्ने अथवा यसो भन्नुहोस् दरबार हत्याकाण्डलाई बिर्साउने खालको, कोत पर्वलाई बिर्साउने, भण्डारखाल पर्वलाई बिर्साउने, रगतको खोला बगाउने यस्तो घटना के एक्लै त्यो ज्वाइँ भनाउँदोले घटना घटाउन सक्यो त, जो अहिले आत्महत्या गरेर मरिसकेको छ। अर्को धनराजको परिवारलाई लखटी लखटी मारिएको अवस्था छ। धारिलो हतियार बोकेका मध्ये कालो रातमा काले मुखुन्डो लगाएर आएका अपराधीहरू, दानवहरू, राक्षस जस्ता मान्छेहरूले धारिलो हतियार, खुकुरी, खुँडा प्रहार गरेर त्यहाँ विभत्स हत्याकाण्ड, अर्को कोत पर्व भन्नुहोस् अथवा राजदरबार हत्याकाण्ड भन्दा पनि विभत्स तरिकाले 9 जनालाई एकै चिहान बनाएका छन्। बिचरी आफ्नो भाग्य सायद उनको बलियै रहेछ। सीता चाहिँ त्यहाँबाट 12 वर्षीय ती नानी भाग्न सफल भइन्। अहिले धरानबाट कुकुरहरूसहित एउटा ठुलो टोली, प्रशासनको टोली पनि त्यहाँ पुगेको हामीलाई थाहा छ। त्यो एरियालाई पुरै सर्च गरेर घेरा पनि हालिएको जानकारी हामीलाई प्राप्त भएको छ। तर प्रशासनिक निकायका मान्छेहरू अथवा त्यहाँका स्थानीय नेताहरू, पत्रकार आदि इत्यादिले बताए अनुसार अघि मैले भनिहालेँ मानबहादुरको संलग्नता छ, जो उनको ज्वाइँ थिए र उनी त्यो हत्यापछि आफै आत्महत्या गरिसकेका छन् भन्ने बित्तिकै त्यहाँ 10 जनाको त अब एक हिसाबले भन्दा नरसंहार नै भएको छ। रुवान्डामा हुटु र तुर्सी जातिको नरसंहार भए जस्तै अपराधीलाई के सजाय हुने त भनेर डिबेट चलिरहेको छ। कतिपय मान्छेले भनिरहेका छन् टिट फर ट्याट हुनु पर्यो, जस्तालाई तस्तै ढिँडालाई निस्तै जस्तो हुनु पर्यो। विद्यमान ऐन नियम कानुन अन्तर्गत, संविधान अन्तर्गत अहिले अपराधीलाई ठेगान लगाउन सकिँदैन, किनभने यस्ता खालको जघन्य अपराधमा फँसेकाहरू, यस्तो अपराध गर्नेहरूलाई उनीहरूको अपराध कर्म अनुसार कडाभन्दा कडा सजाय दिनुपर्छ। जस्तो अरब, दुबई, कतार लगायतका देशमा तपाईँले देखिरहनु भएको छ, अपराधीहरूलाई उनीहरूको अपराधको प्रकृति अनुसार दण्ड दिइन्छ, ज्यानमारालाई त्यही अनुसारको सजाय दिइन्छ, काँक्रो चोरलाई मुड्की शास्ति हुन्छ, गम्भीर अपराधमा फस्नेहरू जस्तो कि चोरको हातै काटिदिन्छ त्यस ढङ्गको। अनि त्यसपछि बचाऊ बचाऊ भन्दै कराएका ती मान्छेहरूको अनुहार सम्झेर सायद उनको दिमाग के भयो होला। यतातिर तल पानीको तमोर नदी बगिरहेको छ, उता पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा रगतको अर्को तमोर बगेको दृश्य सायद तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, कस्तो खतरनाक दृश्य, सम्झिँदा पनि भक्कानो छुट्छ।
हामीसँग हुनुहुन्छ पछिल्लो समयमा घट्ने विभिन्न घटनाहरूलाई एउटा सत्य तथ्य र निष्पक्ष रूपमा खरो विश्लेषण गर्दै आउनुभएका नेकपाका नेता एवं विश्लेषक, PhD scholar. उहाँ अहिले जताततै अनलाइनमा छ्यापछ्याप्ती हुनुहुन्छ। उहाँका विचारहरू, उहाँका विश्लेषणहरू यति बुलन्द रूपमा आएका छन् र पछिल्लो समयमा दर्शकहरूले एकदमै सकारात्मक प्रतिक्रिया पनि उहाँलाई दिँदै आउनुभएको छ। हामी पछिल्लो नेपालको घटनाक्रमसँग नजिक रहेर कुराकानीको लागि उहाँसँग भेटघाट भएका छौँ। पुण्य सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
देशमा दिन प्रतिदिन घटनाका श्रृङ्खलाहरू बढिरहेका छन्, जुन पाँचथरको घटनाले हामी सबै स्तब्ध पनि भएका छौँ। यो घटना यहाँले कतिखेर सुन्नुभयो र घटनाको बारेमा के के कुराहरू यहाँले बुझ्दै आउनुभएको छ, यो बारेमा हाम्रो दर्शकलाई जानकारी गराइदिनुहोस्।
हजुर, यो घटनाको विषयमा मलाई केही कुरा भन्न बहुत पीडा भइरहेको छ। कसरी म आफ्नो शब्दहरू व्यक्त गरौँ? बिहान जब म खाना खाँदै थिएँ, घाँस टिप्न खोज्दै थिएँ, कुनै साथीले टेलिफोन मार्फत सुनाउनु भयो, पाँचथरमा त नरसंहार भएको छ, दुई परिवारको 9 जनाको वंश विनाश हुने गरी हत्या गरिएको छ, त्यहाँ रगतको भेल बगेको छ, तपाईँ के गर्दै हुनुहुन्छ साथी भनेर कुनै साथीले मलाई फोन गर्नुभयो। त्यो सुनिसकेपछि म भयङ्कर स्तब्ध भएँ। मेरो नौनारी फत्रकै गल्यो, घाँस घाँटीबाट भित्र छिरेन र मैले त्यतिखेर खाना खान सकिनँ। कसरी खान सक्छु जब मेरो देशको होनहार मान्छेहरू त्यो कलिली फुल जस्ती 6 वर्षकी बालिकादेखि 74 वर्षसम्मको वृद्ध मान्छेलाई छ्याक छ्याक काटेर हत्या गरिएको छ। राक्षसी तरिकाले, दानवी तरिकाले, शैतान जस्तो भएर महापापीहरू, अपराधीहरूले जुन ढङ्गले समाप्त पारेका छन्, त्यस घटनाले म यति स्तब्ध भएँ कि सायद तपाईँहरू पनि एकदमै पीडित हुनुहुन्छ होला, मुटु भतभती पोलेको होला। को निदाउन सक्छ, कसले खाना खान सक्छ? यो शोकबाट अब हामी कसरी मुक्त हुने हो, बडो चिन्ता लागिरहेको छ। त्यसकारण तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु कि यो घटना सुनिसकेपछि सबैको आङ जिरिङ्ग भएको छ।
र के हो त यो घटना, किन यस्तो भइरहेको छ? हेर्नुहोस् त, हामी त दुःखको समुद्रमा डुबेका छौँ, अहिले आँसुको पोखरीमा डुबेका छौँ। मेरो त गला पनि अवरुद्ध हुन्छ, शब्दहरू घाँटीमै अड्किन्छन्, मुटुमा भक्कानो परेको छ। मैले तपाईँहरूको टेलिभिजन मार्फत बारम्बार कामना गरेको थिएँ, अब कुनै पनि निर्दोष नारी वा चेलीले रिना बस्नेत जस्तो आत्महत्या गर्नु नपरोस् अथवा अञ्जनाले जस्तो अकालमा मृत्युवरण गर्नु नपरोस् भनेर हामीले भनिरहेका थियौँ। त्योभन्दा खतरनाक, विभत्स, रक्तभेलयुक्त, रक्तरञ्जित घटना पाँचथरमा भएको छ। मानव सभ्यता नै लज्जित भएको छ। यो मानव सभ्यता विरुद्धको एउटा हिंसक, अत्यन्तै क्रूर, पाशविक, दानवी, शैतानी, तपाईँ जे भन्नुहोस् त्यस खालको घटना घटेको छ। अब घटनाको बारेमा अलिकति तपाईँले विचार गर्नुपर्छ। जस्तो हिजो राति, सोमबार राति पाँचथरमा त्यस्तो खालको विभत्स मानव सभ्यता विश्व समुदाय नै स्तब्ध बनाउने खालको घटना घट्यो। हेर्नुहोस्, एकातिर मेरो मनमा अहिले आक्रोशको ज्वालामुखी दन्किरहेको छ, अर्कोतिर निराशाको मुसो छुटिरहेको छ। कसरी आफूलाई सम्हाल्ने हो? अनि त्यसपछि अब त्यहाँ घटनाको प्रारम्भिक अनुमान अनुसार त अनेक अनेक खालको शङ्काको सुई घुमेको छ। कतिपयले भनिरहेका छन् त्यो पाँचथरको मिक्लाजुङ गाउँपालिका 7 आरुबोटेमा जसरी 9 जनाको विभत्स काटी काटी चोक्टा चोक्टा छिया छिया पारेर हत्या भएको छ। अब त्यो हत्यामा संलग्न अरू कोही नभएर उनकै कान्छा ज्वाइँ मानबहादुर माखिमकै संलग्नता रहेको छ। किनभने केही समय यता उनको पत्नीसँग खटपटी चलेको थियो र उनको पत्नी माइतीमा बस्दै आएकी थिइन् र पारिवारिक कारणले गर्दाखेरि मानबहादुर माखिमको श्रीमतीसँग उनको अलिकति खटपट चलेको र त्यो खटपटीको लागि ससुरा धनबहादुर र धनबहादुरको ज्वाइँ बमबहादुर, ससुरा बमबहादुर र बमबहादुरको ज्वाइँ धनबहादुरले उचालिरहेको आशंका भयो। वास्तवमा केही मान्छेहरू प्रयोग गरेर यस खालको हत्याकाण्ड रचिएको भन्ने कुरा आइरहेको छ। अब यस सम्बन्धमा अनेक तथ्यहरू पनि आएको तपाईँले देखिरहनु भएको छ। जस्तो कि तपाईँ त्यो हत्यामा हेर्नुहोस्, त्यो हत्या मानव सभ्यतालाई स्तब्ध बनाउने खालको नेपाली समाज भनेको माया, प्रेम, करुणा, भातृत्व, विश्वासमा टिकेको समाज हो। यहाँ बुद्धले अहिंसाको बिउ रोपेको, शान्तिको सन्देश बिगुल फुकेको यो ठाउँमा वास्तवमा तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। त्यस्तो हत्याकाण्डको यदि फेरि यो त आशंका मात्रै हो है, सम्पूर्ण रूपमा पुष्टि भइसकेको छैन, आशंकाको सुई त्यतातिर तेर्सियो भनेर अनेक अनलाइन प्रत्यक्षदर्शी मान्छेहरू, मिडियाका मान्छे, गाउँले चस्मादित गवाह अनेक मान्छेले यो भनेको हुनाले यस्तो हुनसक्छ भन्ने हामीले अन्दाज गरेको हो। तोकेरै ठोकेरै फलानै हो, ढिस्कानै हो, उनीले यो कन्सपिरेसी गरेको, षड्यन्त्र गरेको, यो नयाँ कोत पर्व रचेको उनी मानबहादुरले हो भनेका छैनौँ। हुन त मानबहादुरले फेरि अब त्यहाँबाट 2 घन्टाको पैदल दूरीमा पर्ने लिम्बा गाउँमा गएर रुखमा झुन्डिएर आत्महत्या गरिसकेको अवस्था छ। त्यसपछि हामीले यस विषयमा अब धेरै भन्नु छैन, सायद दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले अथवा यसो भन्नुहोस् विभिन्न सरकारवाला निकायले त्यसको इन्भेस्टिगेसन गर्लान्, स्थानीय प्रशासनले पनि कुरा बुझ्ला। जस्तो कि तपाईँलाई थाहा छ, त्यहाँ 74 वर्षीय ससुरा बमबहादुर फियाक, उनकी श्रीमती अनि ज्वाइँ 41 वर्षीय धनराज शेर्पा, 6 वर्षीय एक्सा शेर्पा कठैबरा। कस्तो घटना भयो होला नि त्यहाँ। 6 वर्षीय एउटा कलिली फुल जस्ती फक्रिन पनि नपाएकी एउटा कोपिला जस्ती बालिका जो एबिसिडी भर्खर सिक्दै थिइन्, कखरा सिक्दै थिइन्, अनि त्यस्ती भर्खर बोली फुटेकी तिनको के दोष थियो? ती निर्दोष बालिकालाई काटी काटी रेटी रेटी हत्या गर्ने अपराधी महापापीहरू ती पृथ्वीको जुनसुकै कुनामा भए पनि तिनीहरू आफ्नो पापले अपराधले भती पोल्नेछ। र त्यसै गरी अब तपाईँले त्यहाँ थाहा पाइहाल्नुभयो, 36 वर्षीय जसिता फियाक, 26 वर्षीय मन कुमारी फियाकको पनि हत्या गरिएको छ। बडो नृशंस पाशविक तरिकाले मध्ययुगीन बर्बरतालाई बिर्साउने खालको हत्याकाण्ड भएको छ। त्यसै गरी अर्की 6 वर्षीय, अब तपाईँले यो घटना सुन्दा छक्क पर्नुहुन्छ, अर्की 6 वर्षीय इक्ष्या शेर्माको पनि हत्या भएको छ। त्यसै गरी 8 वर्षीय कलिली मुना शेर्माको पनि हत्या भएको छ। 12 वर्षीय आशिका खाजुम लिम्बूको पनि हत्या भएको छ। त्यस घटनामा बाल बाल बच्न सफल भएकी एकजना फुच्ची, एकजना कलिली नानी 12 वर्षीय सीता खाजुमले अब प्रशासन समक्ष आएर, गाउँलेहरू समक्ष आएर थरथर काम्दै रगतको धारा चुहाउँदै उनी पनि घाइते भएकी छिन्। त्यो घटनाले उनी एकदम आतङ्कित छिन्, थरथरी कामेकी छिन्, बेहोस तुल्य छिन्, हजारौँ बिच्छीले टोके जस्तो पीडा भइरहेको छ। उनले आफूलाई सम्हाल्न सकेकी छैनन्। हाम्रो त आङ जिरिङ्ग हुन्छ, काँडा उम्रिन्छ, हामी त स्तब्ध छौँ भने त्यो घटनालाई आफ्नै आँखाले देखेकी उनले कस्तो महसुस गरेकी होलान् होलिन् सीता जस्ती। अब ती कलिली बच्चीलाई हामीले समाजमा पुनर्स्थापना गर्नु छ। त्यो घटना उनले कसरी बिर्सिने हो, उनले सुनौलो भविष्य कसरी पछ्याउने हो? यो दुस्वप्न जस्तो अत्यन्तै रगतको भेलमा बगेर अनि त्यसपछि बचाऊ बचाऊ भन्दै कराएका ती मान्छेहरूको अनुहार सम्झेर सायद उनको दिमाग के भयो होला। यतातिर तल पानीको तमोर नदी बगिरहेको छ, उता पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबटेमा रगतको अर्को तमोर बगेको दृश्य सायद तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। कस्तो खतरनाक दृश्य, सम्झिँदा पनि भक्कानो छुट्छ, मुटुमा गाँठो पर्छ, शरीर भतभती पोल्छ। कसरी सहने हो, कसरी बुझाउने हो? यो मानव दुनियाँमै यस्तो खालका घटना कमै हुन्छन् जस्तो कि ती बालिकाले नर्भस भएर, बेहोस भएर, थरथर काम्दै एकदम आतङ्कित भएर बताए अनुसार घटनामा ढोका थुनेर अब बमबहादुरको परिवारलाई त घरैभित्र सखा पारिएको छ, अर्को धनराजको परिवारलाई लखटी लखटी मारिएको अवस्था छ। धारिलो हतियार बोकेका मध्ये कालो रातमा कालै मुखुन्डो लगाएर आएका अपराधीहरू, दानवहरू, राक्षस जस्ता मान्छेहरूले धारिलो हतियार, खुकुरी, खुँडा प्रहार गरेर त्यहाँ विभत्स हत्याकाण्ड, अर्को कोत पर्व भन्नुहोस् अथवा राजदरबार हत्याकाण्ड भन्दा पनि विभत्स तरिकाले 9 जनालाई एकै चिहान बनाएका छन्। बिचरी आफ्नो भाग्य सायद उनको बलियै रहेछ। सीता चाहिँ त्यहाँबाट 12 वर्षीय ती नानी भाग्न सफल भइन्। अब त्यो घटनाको हिसाबले हेर्दाखेरि अलिकति यो तथ्य र सूचनाहरू काहीँ काहीँ कन्ट्राडिक्सन गरेको जस्तो, काहीँ मेल नखाए जस्तो, अन्तर्विरोधपूर्ण पनि देखिएको छ। किनभने त्यो झन रहस्यमय भएर गयो घटना। यसकारण कि प्रत्यक्षदर्शी भनिएकी ती बालिका सीताले भनिरहेकी छिन्, त्यहाँ केही एक हुल नकाबधारी कालो मुखुन्डो लगाएका एकदमै महिषासुर जस्तो दानव जस्ता मान्छेहरू आएर छप्पा छप्पी छिनाल्ने काम गरेको छन् भनेर उनले बयान दिएकी छिन्। अर्कोतिर त्यो घटनाको अनुसन्धान गर्नेहरूले अहिले धरानबाट कुकुरहरूसहित एउटा ठुलो टोली, प्रशासनको टोली पनि त्यहाँ पुगेको हामीलाई थाहा छ। त्यो एरियालाई पुरै सर्च गरेर घेरा पनि हालिएको जानकारी हामीलाई प्राप्त भएको छ। तर प्रशासनिक निकायका मान्छेहरू अथवा त्यहाँका स्थानीय नेताहरू, पत्रकार आदि इत्यादिले बताए अनुसार अघि मैले भनिहालेँ, मानबहादुरको संलग्नता छ जो उनको ज्वाइँ थिए र उनी त्यो हत्यापछि आफै आत्महत्या गरिसकेका छन् भन्ने बित्तिकै त्यहाँ 10 जनाको त अब एक हिसाबले भन्दा नरसंहार नै भएको छ। रुवान्डामा हुटु र तुर्सी जातिको नरसंहार भए जस्तै त्यो घटनामा एउटा विभत्स तरिकाले रगतको भेल भएको छ। कोत पर्व जस्तो भन्नुहोस् अथवा भण्डारखाल टाइपको पर्व अथवा तपाईँ जे पनि भन्न स्वतन्त्र हुनुहुन्छ, त्यस ढङ्गको रक्तरञ्जित घटना सायद नेपाली सभ्यता समाजमा, नेपालमा मात्रै होइन संसारभरि यस्तो क्रूर पाशविक दानवी खालको घटना घट्दैन होला। तपाईँलाई म एउटा कुरा सम्झना दिलाउन चाहन्छु। विलियम सेक्सपियरको विश्वप्रसिद्ध नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि क्रूर, खतरनाक अपराधी, रक्तपिपासु, मध्ययुगीन बर्बरतालाई बिर्साउने त्यस खालको आपराधिक पाशविक नरपिचास जस्तो मान्छे, जस्तो कि युगान्डाको राष्ट्रपति, पूर्व राष्ट्रपति इदी अमिन भन्ने एउटा खुखर तानाशाह थियो, रक्तपिपासु थियो, रक्तरञ्जित परिवेशमा रमाउँथ्यो। उसले आफ्नो विपक्षीहरूको हत्या गरिसकेपछि मुटु कलेजो खान्थ्यो र महिषासुर कंसले जस्तो अट्टहास गर्ने गर्थ्यो। अथवा यसो भन्नुहोस्, सिरियल बिकिनी किलर भनेर विश्वभरि कुख्याति कमाएको चार्ल्स शोभराज, जो युवतीहरूलाई बलात्कारपछि हत्या गरिसकेपछि साडिस्ट खालको त्यही विलियम सेक्सपियरको मर्चेन्ट अफ भेनिसको एकदम परपीडक पात्र साइलक जस्तै भ्याम्पायर जस्तो अरूको रगत चुसिसकेपछि, अरूलाई अन्याय गरेपछि, मारेपछि, काटेपछि, कुटेपछि सन्तुष्ट हुने खालको त्यो खालको राक्षसी हाँसो अट्टहास गर्ने त्यही खालको चरित्र नेपाली समाजमा पछिल्लो समय देखा परिसकेपछि हामी स्तब्ध भएका छौँ। हामी चाहन्छौँ अब नेपाली समाजमा हामी फेरि कामना गरौँ, आध्यात्मिक मान्छेले धूप हाल्लान्, 33 कोटी देवता भाक्लान्, पशुपतिनाथलाई पुकारा गर्लान्। अब आइन्दा पाँच थरमा मात्रै होइन, पाँचथर त सोझा राई लिम्बूहरूले भरिभराउ भएको एउटा इमान्दार देशभक्तहरूको तमोर जस्तै सङ्लो हृदय भएका मान्छेहरूले भरिभराउ भएको त्यो बस्तीमा, त्यहाँ मात्रै होइन, यो देशमा कुनै पनि भूभागमा अथवा संसारभरि तपाईँको ल्याटिन अमेरिका वा अफ्रिकाका कन्ट्रीमा जस्तै अथवा कोलम्बियामा ड्रग्स माफिया पाब्लो इस्कोबारले यस खालको क्रूर घटना घटाउने गर्थ्यो रे भन्ने हामीले सुनेका छौँ। यस्तो खालको हुन त त्यो पाब्लो इस्कोबारलाई इन्काउन्टर गरिएको छ सन् 1994मै। र तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, पाब्लो इस्कोबार यति खुङ्खार अपराधी थियो, उसलाई CIA अनि त्यसपछि FBI लगायत अमेरिकी संस्थाहरूले धेरैचोटि कर्डन एन्ड सर्च अपरेसन गरे, अमेजनको जङ्गलमा खोजे, दुई पत्ताल तीन त्रिलोक 84 भुवन खोज्दा पनि फेला नपारेको ऊ आधुनिक रबिनहुड जस्तो म राष्ट्रपति हुन सक्छु भन्ने महत्त्वाकांक्षा पालले पाब्लो इस्कोबार जससँग कालो धन बिल गेट्सको भन्दा पनि बढी थियो रे, आफ्नी छोरी ज्वरोले थलिँदाखेरि अनि सेकाउनको लागि उसले नोटहरूको गड्डीलाई त्यहाँ ऊ गरेको थियो, बालेको थियो र करोडौँ रुपियाँको नोट जलाएको थियो भनिन्छ। त्यस्तो खुङ्खार पात्रलाई पनि आखिर स्थानीय त्यहाँको जनताको सहायतामा आखिर कर्यापज्याप पारियो, इन्काउन्टर गरियो। म भन्न चाहन्छु, अपराधी चाहे जमिन मुनि छिपोस्, चाहे सातौँ आसमानमा लुकोस्, चाहे सात पत्रे दुलोभित्र छिपोस्, तीन त्रिलोक 14 भुवन जहाँ लुके पनि हत्यारा भनेको हत्यारा हो। कानुनको हात धेरै लामो हुन्छ, उसको कठालो समाउनेछ र मलाई आशा छ अपराधीले आफ्नो अपराध निश्चित रूपमा त्यसको दण्ड सजाय भोग्ने नै छ। पाप महापाप, अब पाप त कराइहाल्छ, धुरीमा गए पनि पाप कराउँछ भन्ने एउटा उखान नै छ। त्यस कारणले गर्दाखेरि अब एउटा कुरा के छ भने तपाईँले याद गर्नुपर्छ, अब अपराधी जहाँ लुकोस् छिपोस् अपराधी ढिम्किन पनि पाउँदैन। भोलि जसरी तपाईँको अब इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेर भने पनि त्यस्ता खुङ्खार अपराधीहरूलाई आखिर आफ्नो पकडमा लिएको कुरा त तपाईँ हामीलाई थाहा छ। तर हेर्नुहोस्, जे भए पनि अब बडो दुःखद घटना घट्यो, हामी स्तब्ध भएका छौँ, रगतको आँसु बगाएर रुने अवस्थामा पुगेका छौँ। मेरो त भक्कानो पनि छुट्छ, शब्दहरू पनि घाँटीभित्रै सीमित हुन्छन्। तपाईँले फेरि कसरी तपाईँ एकदम जुनेलो जस्तो पड्किनुभयो, कसरी बोलिरहनु भएको छ धारा प्रवाह भन्नुहोला। यो त म भित्र एकदम भित्रभित्रै उम्लिएको ज्वाला, सक्रिय ज्वालामुखीको लाभा विस्फोट भएको, म भित्र निराशाको मुसो पनि त्यत्तिकै छ। र तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, आजकल अपराधीलाई के सजाय हुने त भनेर डिबेट चलिरहेको छ। कतिपय मान्छेले भनिरहेका छन् टिट फर ट्याट हुनु पर्यो, जस्तालाई तस्तै ढिँडालाई निस्तै जस्तो हुनु पर्यो। विद्यमान ऐन नियम कानुन अन्तर्गत, संविधान अन्तर्गत अहिले अपराधीलाई ठेगान लगाउन सकिँदैन, किनभने यस्ता खालको जघन्य अपराधमा फँसेकाहरू, यस्तो अपराध गर्नेहरूलाई उनीहरूको अपराध कर्म अनुसार कडाभन्दा कडा सजाय दिनुपर्छ। जस्तो अरब, दुबई, कतार लगायतका देशमा तपाईँले देखिरहनु भएको छ, अपराधीहरूलाई उनीहरूको अपराधको प्रकृति अनुसार दण्ड दिइन्छ, ज्यानमारालाई त्यही अनुसारको सजाय दिइन्छ, काँक्रो चोरलाई मुड्की शास्ति हुन्छ, गम्भीर अपराधमा फस्नेहरू जस्तो कि चोरको हातै काटिदिन्छ, त्यस ढङ्गको क्रूर सजायको माग त मैले गरेको होइन। तर एउटा कुरा निश्चित छ, अहिले समाजमा के कुरा उठिरहेको छ भने अहिलेको पुस्ताले हुनसक्छ भोलि शासकले त्यो कुरा सुनवाई गर्नुपर्नेछ, त्यही अनुसार संविधान एमेन्डमेन्ट गरेर कानुन नियम बदल्नुपर्नेछ। अहिले त ज्यानमाराको निम्ति म्याक्सिमम सजाय भनेको सर्वस्व हरण सहितको आजीवन कारावास हो र त्यतिले पनि पुग्दैन भनेर अहिले आवाज मान्छेले उठाइरहेका छन्। म एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्दिनँ, त्यस्तो उग्र कुरा गरेर अहिले त्यो आग्रह गर्ने पक्षमा छैन। हुनसक्छ भोलि नियम कानुन ऐन संविधान चेन्ज हुनसक्छ, त्यसमा एमेन्डमेन्ट हुनसक्छ जस्तो कि मान्छेले भनिरहेका छन्। टिट फर ट्याट हत्यारालाई त्यही अनुसारको उसको कानुनी कारबाही पनि उसको क्रूरता अनुसार नै उसकै जस्तो हत्या जस्तो उसले अपराध गर्यो त्यही अनुसारको दण्ड भोग्नुपर्छ भनेर अहिले बहस पैरवी गरिरहेका छन्। नयाँ पुस्ताका मान्छेले, पुरानो पुस्ताका मान्छेले समाजमा यस ढङ्गले आवाज उठाइसकेपछि मलाई लाग्छ एक दिन सरकार र सत्ता पक्षले पनि, हामीले पनि यसको सुनवाई गर्नुपर्नेछ। र अहिलेलाई यति भनौँ कि वास्तवमा त्यो बहुत दुःखद घटना घटेको छ, हामी स्तब्ध भएका छौँ, बोल्न पनि सकिरहेका छैनौँ, बडो कष्ट छ, पीडा छ, कसरी निदाउने हो, हाम्रो मिठो मिठो सपना खलबलिएको छ। र वास्तवमा कस्तो घटना घटिरहेको छ यो देशलाई, के शनिको साढे सातीले छोएको हो? के हामी यस्तै नियति भोग्न जन्मिएका हौँ? यस्तै घटना देख्न अभिशप्त हुनुपर्ने हामीले? कहिलेकाहीँ चिन्ताको तुफान उठ्ने गर्छ हाम्रो जमिनको रक्षाको निम्ति। शिरमा कफन बाँधेर mother and motherland are greater than heaven, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको मान्यतालाई मनसा वाचा कर्मणा आत्मसात गर्नेहरूको ती देशभक्तहरूको सन्तति हामी के हुँदैछौँ, किन विचलित हुँदैछौँ, हामीले देशको रक्षा गर्नुपर्छ, विकास गर्नुपर्छ भनिरहँदा यी सब तथ्यहरू भुलेर हामी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कुन शैतानी प्रेरणाले गर्दा यस्तो हत्या हिंसामा आफ्नो रगतले हात कटकट्याउँदै हिँड्नु भएको छ। यो चरित्र भनेको नेपाली चरित्र होइन, नेपाली समाजको यो चरित्र पनि होइन, यस्तो हुनु पनि हुँदैन। र हाम्रो सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीज्यूले कमिटमेन्ट व्यक्त गरिसक्नु भएको छ, अपराधीहरू ढिम्किन पनि पाउँदैनन्, छिटोभन्दा छिटो उनीहरूलाई कानुनी कारबाहीको कटघरामा निश्चित रूपमा उभ्याइन्छ। मैले यही कुरा तपाईँलाई भनौँ।
जस्तो अब केही प्रारम्भिक कुराहरू उहाँको ज्वाइँमा पनि अलिकति आशंका छ। अब विभिन्न अनलाइन समाचारहरू अहिले यतिखेर अलिकति बाजिरहेका छन्। अब सत्य तथ्य के हो कुरा भनेर चाहिँ आइसकेको छैन, तर प्रारम्भिक हामीले विश्लेषण गर्दाखेरि एउटै व्यक्तिले त्यत्र नौ नौजनाको चाहिँ हत्या गर्न सक्ला कि, यो घटनामा चाहिँ धेरै मान्छे संलग्न हुन सक्छन् कि, यहाँले चाहिँ के सोच्नु भएको छ यो विषयमा?
अब हेर्नुहोस्, यो घटना त यति क्रूर नृशंस, मान्छेले सपनामा पनि सोच्न नसक्ने टाइपको, अथवा यसो भन्नुहोस्, यो धेरै वर्ष अगाडि भारतको चम्बल घाँटी भन्ने डाकुहरूको एउटा क्रीडास्थल थियो, आश्रयस्थल थियो। चम्बलका डाकुहरू खुलेआम घोडा हिनहिनाउँदै गाउँमा पस्थे। शोले फिल्मको कथा पनि गब्बर सिंहको भूमिका पनि त्यही हो नि त। पञ्चम सिंह जस्ता डाकुहरू खुलेआम गाउँमा जान्थे, दिनदहाडै बलात्कार गर्थे, हत्या गर्थे, मान्छेलाई जिउँदै आगो लगाएर जलाउने गर्थे। आज तिनीहरू हृदय परिवर्तन भएर बुद्धको शान्ति, बुद्धम शरणम गच्छामि जप्दै उनीहरू आज वास्तवमै शान्तिको सन्देश सर्दै 95 वर्षको उमेरमा पनि कतिपय हिँडिरहेका छन्। नेपालमा समेत पञ्चम सिंह आए। त्यस्ता चम्बलका डाकुहरूलाई पनि बिर्साउने यो बर्बर घटना, अथवा यसो भन्नुहोस्, तपाईँले शोले फिल्म पक्कै पनि हेर्नुभएको छ। त्यो एकदम मेगा हिट फिल्म शोलेको गब्बर सिंहले जस्तो क्रूर तरिकाले, तानाशाही तरिकाले कत्लेआम गर्ने, अथवा यसो भन्नुहोस् दरबार हत्याकाण्डलाई बिर्साउने खालको, कोत पर्वलाई बिर्साउने, भण्डार खाल पर्वलाई बिर्साउने, रगतको खोला बगाउने यस्तो घटना के एक्लै त्यो ज्वाइँ भनाउँदोले घटना घटाउन सक्यो त, जो अहिले आत्महत्या गरेर मरिसकेको छ? अथवा यो घटनाको योजनाकार को हो, यसको योजना किन बन्यो, कसरी यस्तो भयो, केही समय अगाडि सिसा खुवाएर त्यस ढङ्गले सिसा प्रयोग गरेर मार्ने कोसिस पनि भएको थियो भन्ने न्युज आइरहेको छ। हामीले अनेक कुरा सुनिरहेका छौँ। होइन, कहिलेकाहीँ के हुन्छ भने मान्छेभित्र कहिलेकाहीँ राक्षस जन्मिन सक्छ, पागलपन स्वभाव हुन सक्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अहिले हामीले ठ्याक्कै यही हो, फलाना तिलाना ढिस्काना यसमा संलग्न छन्, यो ऊ हो भनेर भन्नेवाला छैनौँ। वास्तवमा हाम्रा काबिल प्रशासकहरूले अनुसन्धान गर्छन् र यदि अनुसन्धान अधुरो भयो, यसको बारेमा सत्य तथ्य आएन भने जनसमुदायले खबरदारी गर्नेछ। अनि त्यसपछि मलाई आशा र विश्वास छ, जबसम्म अपराधीहरू कानुनको कठघरामा उभिने छैनन् अथवा अपराधीहरूको हुलिया खुल्ने छैन, तबसम्म मृतक परिवारप्रति सच्चा श्रद्धाञ्जली दिएको ठहर्ने छैन। ती मृतकहरू दुईवटा वंश विनाश भएको छ, या सानो कुरा छैन। म तपाईँलाई भन्न चाहन्छु, अपराधीहरूको कुनै देश हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, जात हुँदैन, वर्ण हुँदैन, रङ हुँदैन। अपराधी भनेको अपराधी हो, क्रिमिनल भनेको क्रिमिनल हो। हामीले एउटा मान्यतालाई अख्तियार गर्नुपर्छ कि तपाईँलाई म भन्न चाहन्छु, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति, zero tolerance against crime and करप्सनको नीति लिएर हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने अपराधी चाहे ठुलो होस् चाहे सानो होस्, पैसावालो होस् वा गरिब होस्, जेसुकै होस्, अपराधी भनेको अपराधी हो। उसको हृदय परिवर्तन नभएसम्म, सजाय नभोगेसम्म अपराधबाट उसले मुक्ति पाउँदैन। अपराधीले आफ्नो अपराध अनुसारको दण्ड, त्यो पापको सजाय निश्चित रूपमा भोग्नेछ। स्पिरिचुअलिजममा विश्वास गर्नेहरूले उसलाई दैवले पनि दण्ड दिन्छ भनेर यसरी इन्टरप्रिटेसन गरिरहेका हुन्छन्, तर हामी भौतिकवादमा विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ यदि न्यायिक हुनुहुन्छ भने, तपाईँ सज्जन भोलाभाला हुनुहुन्छ भने तपाईँलाई मिठाई नै मिठाई मिल्छ। तपाईँ यदि गलत हुनुहुन्छ भने तपाईँलाई कुटाइ मिल्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब नेपाली समाजमा फेरि यस्तो खालको क्रूर हत्या, हिंसा, वारदात, अपराध जस्ता घटनाहरू कहिले नघटुन्। कुनै पनि अपराधीले समाजमा ढिम्किने अवसर पनि नपाओस्। त्यस खालको अपराधीहरू, त्यस खालका किलरहरू, त्यस खालका राक्षस जस्तो शैतानी दिमाग भएका, महिषासुरले जस्तो अट्टास गर्ने, रगत पिउने त्यस खालको रक्त पिपासुहरू समाजमा स्पेस हुनु हुँदैन। समाज शान्तिपूर्ण हुनुपर्छ। समाजले वास्तवमै भन्ने हो भने सत्पात्र खोजिरहेको छ। समाजमा शान्ति, सुरक्षा, अमन चैन हुनुपर्छ। त्यसपछि समाज विकसित हुन्छ, बलियो हुन्छ।
अनि त्यसपछि देश पनि बलियो हुन्छ। देशको रक्षा, विकास, समृद्धि हाम्रो चाहना हो। समृद्ध नेपाल, सुखी जनताको मान्यतालाई मनसा वाचा कर्मणा आत्मसात गरेर देशको विकास रक्षाको निम्ति हामी देशभक्तहरू काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढ्छौँ। र बडो दुःखको कुरा छ, बडो खेदको कुरा छ, यति बेला यो घटनाको बारेमा वास्तवमा हामी बोल्न विवश छौँ। हेर्नुहोस् त कति रक्तरञ्जित, कस्तो विभत्स घटना, तपाईँले सोच्न पनि सक्नुहुन्न। रक्त पिपासुले कसरी यस्तो मानव संवेदनालाई नै लज्जित बनाउने खालको पाशविक दानवी घटना घटाइरहेका हुन्छन्। सम्झना पनि तपाईँको आङ जिरिङ्ग गर्छ, कहाली लाग्छ, तपाईँलाई ऐठन हुन्छ, सपना पनि बिग्रिन्छ। यस ढङ्गको जुन घटना, समाज विरोधी घटनाहरू, राष्ट्र विरोधी घटनाहरू जसरी घटिरहेका छन्, हामी चाहन्छौँ यी घटनाहरू अब कहिल्यै नदोहोरिउन्। समाजमा यस खालको हत्या, हिंसा, वारदात, अपराध कहिल्यै नहोस्। समाज शान्तिपूर्ण तरिकाले क्रान्तिको दिशामा अगाडि बढोस्। हामी समाजवाद चाहन्छौँ भने हामी शान्ति पनि त पक्कै चाहन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो कन्सर्न भनेको क्राइम लेस सोसाइटी बनाउने हो, क्राइम फ्री सोसाइटी बनाउने हो। हत्या, हिंसा, अपराध, वारदात, लुटपाट जस्ता घटनाहरू बन्द हुनुपर्छ, सदाको निम्ति बन्द हुनुपर्छ भन्ने मान्यताको आधारमा म आफ्नो आवाजलाई दोहोरो खरो रूपमा बुलन्द गर्न त चाहन्छु। तर यो पीडा र वेदनाले मैले अघि तपाईँलाई भने, वास्तवमा कुन शक्ति र कुन तेजले मलाई बोलाइराखेको छ मलाई थाहा छैन, तर हामी साँच्चै दुखी छौँ, स्तब्ध छौँ, मुटुमा भक्कानो छुटेको छ, गला अवरुद्ध हुन खोजेको छ। र यो पीडामा, यो दुःखमा कमसेकम हामीले मलम लगाउन सक्यौँ भने पनि म त चाहन्छु पीडित परिवार र सरकारले पनि क्षतिपूर्ति दियोस्। अब क्षतिपूर्ति त के हुन्छ र, 84 लाख जुनीहरूमध्ये अमूल्य मानव जुनी सदाको निम्ति नचाहँदा नचाहँदै यो मान्छेको दुनियाँबाट अलबिदा हुँदै सदाको निम्ति यो पृथ्वी लोकलाई टाटा बाई बाई गर्दै 9-10 जनाको जीवन सदाको निम्ति अन्त्य भएको छ। कस्तो दुःखद कुरा, कस्तो खेदको कुरा। एक बारको जुनी मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने जस्तो सदाको निम्ति यो ग्रहलाई टाटा बाई बाई गर्दै त्यो लिम्बू परिवार विदाई भएको छ। बडो दुःखको कुरा छ। म यही कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु।
हुन्छ, यो विषयको लागि यहाँलाई धन्यवाद। थोरै हामी ललितपुरको अञ्जना काण्डतर्फ थोरै फर्क्यौँ। यसको बारेमा पछिल्लो अपडेट यहाँले के के अपडेट हुनुभएको छ, के के भइरहेको छ, थोरै जानकारी गराइदिनुहोस् न हाम्रो दर्शक।
अब हेर्नुहोस्, यस विषयमा धेरै कुरा बोलिएको छ। पछिल्लो घटनाको हिसाबले भन्नुहुन्छ भने यही घटनाको निरन्तरतामा वास्तवमा भन्ने हो भने छानबिन नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भन्ने एउटा जनआवाज पनि उठिरहेको छ। मान्छेहरूले आवाज बुलन्द गरेका छन्। कुरा यति हो कि हामीले धेरै बोल्यौँ यस विषयमा। डिप्रेसनमा छन् भनिएको उज्जवलको अवस्था के हो त्यो सार्वजनिक हुनु पर्यो। यदि उनी डिप्रेसनमा मानसिक शारीरिक रूपमा उनी डिप्रेसनमा फँसेका हुन् भने दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो भूमिकामा रहेका अनुसन्धान अधिकृतहरू, प्रशासनिक निकायका मान्छेहरू अनि सरकारवाला निकायले त्यसको सत्य तथ्य रौँ चिरा प्रमाणहरूसहित विथ एभिडेन्स यसको बारेमा सत्य तथ्य मिडियाको सामु, जनताको सामु सबै कुरो छर्लङ्ग क्रिस्टल क्लियर पिक्चरसहित बताइदिनु पर्यो।
चिन्ने मान्छेले त डिप्रेसनमा थिएनन् भनिराखिन्छ।
होइन भने अञ्जनाको जुन ढङ्गले विभत्स ढङ्गले काटी काटी छिया छिया पारेर समाप्त गरिएको छ, उनलाई चोक्टा चोक्टा पारेर उनको इहलीला समाप्त पारिएको छ, यो घटना पनि कम्ती क्रूर र पाशविक छैन। म भन्न चाहन्छु यस ढङ्गको घटना अब समाजमा कहिल्यै पनि नघटोस् हामी कामना गर्छौँ। र अपराधीलाई जुनसुकै घटनामा संलग्न अपराधी पनि मैले भनिहालेँ, अपराधीको कुनै देश हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, राष्ट्र हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन। अपराधी भनेको अपराधी हो, धनी हुँदैन, गरिब हुँदैन। अपराधीलाई पहिला तपाईँले कडाभन्दा कडा सजाय दिएर रूपान्तरणको अवसर दिनुपर्छ। त्यसपछि मात्रै समाजमा सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयाको मान्यता स्थापित हुन सक्छ। अब यसको एउटा रहस्यको गुत्थी त सुल्झिसकेको छ। खुलैयाम अञ्जनाको हत्या मैले गरेको हुँ भनेर उज्जवलले रगत चुहिरहेको खुकुरी लिएर प्रशासन सामु गएर आत्मसमर्पण गरिसकेपछि यसको बारेमा थप रहस्योद्घाटन गरिरहनु नपर्ला। कुरा यति हो कि यसलाई भवितव्य पार्न सक्ने यस खालको कन्सपिरेसी डिजाइन पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीलाई आशा छ अब दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो न्यायिक भूमिकामा रहेका ती राज्य प्रशासनका आधिकारिक मान्छेहरूले यसको आधिकारिक रूपमा छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनेछन् र यो घटना वास्तवमै न्यायिक ढङ्गले निरूपण हुनेछ, हामी यही चाहन्छौँ र अञ्जनाप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ।
हस् हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछौँ। हामीलाई समय दिनुभयो, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। वास्तवमै यो मानव दुनियाँलाई नै स्तब्ध बनाउने, रगतको आँसुमा डुबाउने र हाम्रो निन्द्रा बिथोल्ने र साँच्चै नेपाली समाज मात्रै होइन विश्व सभ्यतालाई एकदमै शोकाकुल बनाउने जुन घटनाको विषयमा पाँचथरदेखि यता अञ्जना हत्याकाण्डसम्मको विषयलाई वास्तवमै यो घाउ कोट्याए जत्तिकै पीडादायी छ, हजार बिच्छीले टोके भन्दा पनि बढी पीडादायी घटनाको विषयमा मैले सकि नसकी वास्तवमा मलाई बहुत पीडा भएको छ। तपाईँको मिडिया मार्फत मैले केही कुरा निवेदन गर्न मौका पाएँ। अब हेर्नुहोस्, यो हिसाबले म आदरणीय सम्पूर्ण दर्शकवृन्दहरूलाई धैर्य धारण गर्नको निम्ति अनुरोध गर्दछु र तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। तपाईँहरू दिन दुगुना रात चौगुनाको दरले तपाईँहरूको मिडियाको विकास हुँदै जाओस्। समाजमा अब कहिल्यै यस्तो हत्या हिंसा जस्ता घटनाहरू नघटोस्, समाज शान्तिपूर्ण होस्, समाजमा सुमधुर सम्बन्ध कायम होस्, एकअर्काको बिचमा हामी हाँसेर बाँच्न सकौँ, हामी हाँसेर खुसी भएर यो एक बारको जिन्दगीमा हाँसी खुसी मिलेर आन्द्रा गाँसेर मनसँग मन मुटुसँग मुटु साटेर बाँच्न सकौँ, बाँच्ने निर्बाध अधिकार सबैलाई प्राप्त होस् भन्ने कामना गर्दै यो मौका दिनुभयो। यो मौकाको निम्ति मेरो विचार र भावना एक्सप्रेस गर्ने जुन खालको अमूल्य अवसर मैले पाएँ त्यसको निम्ति तपाईँप्रति पनि विशेष आभारी छु। हस्त, धेरै धेरै धन्यवाद, नमस्कार।